भने चाहिँ म चाहिँ जमुने ब्रिजमा यस्तो छ स्कुटी। अब कसरी निकाल्ने होला मलाई त्यो अब चाहिँ म आफ्नो स्कुटीको तर्फ आइपुग्न आँटेँ यहाँनिर है। यो चाहिँ स्ट्रिट फुड लागेको छ यहाँनिर हो। यो चाहिँ नजारा हो, जमुने हो, जामु। ल, आज चाहिँ म यहीबाट। नमस्ते, फेरि पनि मेरो युट्युब च्यानलमा हजुरलाई वेलकम अनि न्यानो अभिवादन है। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ है, आज 29 तारिक, 29 मार्च 2026 है। एसआइआर है, एसआइआरले गर्दाखेरि धेरै मान्छेहरू प्यानिक पनि छ, अब धेरै गाह्रो पनि भइरहेछ है। हुन त अब म एक्स आर्मी हो है, एक्स आर्मी है, 17 साल इन्डियन आर्मीमा आफ्नो कार्यकाल पुरा भएर चाहिँ म हालैमा अब सेवानिवृत्त भएको। तर पनि मेरो पनि नाम आएन। अनि त्यसले गर्दाखेरि आज बिहानै अब सिक्किमबाट चाहिँ जाँदैछु अहिले है। अहिले म जोरथाङ पुग्न आँटेको छु। अहिले चाहिँ अन the way रोडमा छु है, पानी पनि परिरहेको छ। हुनु त यो दुःख कसैलाई सुनेर कसैले सल्भ गर्ने पनि होइन है। यो आफ्नो दुःख कसैलाई भनेर उनीहरूले हाम्रो दुःखमा कसैले तिमी दिने त होइन, तर तै पनि एउटा मेमोरी क्याप्चरको लागि चाहिँ मैले है, यो अब यो एसआइआरको ड्युरेसनको टाइममा चाहिँ पछि गएर हेरौँला है। यो चाहिँ राम्रो मेमोरी हुनेछ मेरो लागि चाहिँ। अनि अहिले चाहिँ म यस रोडमा छु है, भ्लग बनाउँदै जाउँ भन्ने मेरो आशा राख्दै है, भ्लग बनाउँदै जाउँ भनेर चाहिँ मैले एउटा निर्णय गरेँ। अनि एकदमै दुःख लाग्दो के, एकदमै दुःख लाग्दो, धेरै परिसान। म मात्रै होइन, सबै दार्जिलिङको डिस्ट्रिक्टभरिमा मान्छेहरू परिसान छ है। कस्तो के हो के हो होइन। अब कतिवटा कुराहरू त अब मिलेर जुलेर होइन, एनालाइज डकुमेन्ट गरेर पनि गरिदिएको भए हुने, तर भए पनि खै कस्तो नाम काटिरहेको छ होइन। तर हेरौँ, let's see. अब आज म दार्जिलिङ जाँदैछु, दार्जिलिङमा के कसो हुन्छ तपाईँलाई सबै अपडेट देखाउने छु है, बाटो बाटोको पनि। ल, भ्लग चाहिँ हेर्दै गर्नु होला, माया साथ सपोर्ट पनि गरिदिनु होला भन्दै है, यो भ्लगबाट चाहिँ आशा राखेको छु मैले। अनि अहिले चाहिँ म जाँदैछु है, हेर्दै गर्नु होला सबैजना। एकदमै टेन्सन भइरहेछ, हुन्छ होला सायद। हामी चाहिँ जोरथाङ ब्रिजमा आइपुगेँ है। अब यहाँबाट चाहिँ उता जानु यस्तो कन्डिसन छ है, कसरी पुग्ने। अनि बिस्तारै म जाँदैछु यहाँबाट चाहिँ। यस्तो वेदर भइरहेछ, पुरा क्लाउड क्लाउड भइरहेछ है। दार्जिलिङमा त अहिले चाहिँ कतै भगवान्को कृपाले गर्दा दिन राम्रो भयो भने चाहिँ राम्रो हुन्थ्यो हो। अहिले चाहिँ म चाहिँ टक्कै जोरथाङ ब्रिजको नजारा चाहिँ यस्तो छ। अहिले चाहिँ म सिक्किममा छु। अब चाहिँ म वेस्ट बेङ्गलभित्र पस्दैछु है। यो चाहिँ सिक्किम है, सिक्किम र वेस्ट बेङ्गलको बोर्डरमा चाहिँ यो गेट छ। यो चाहिँ यो रामबाम नदी हो, रामबाम ब्रिज हो। यहाँ रामबाम चाहिँ किन भनेको, यसको मुनि चाहिँ रामबाङबाट चाहिँ, रामबाङ भन्ने जग्गाबाट चाहिँ खोला बगेर आउँछ, त्यसले चाहिँ रामबाम खोला भन्छ यसलाई चाहिँ। यो चाहिँ यता चाहिँ अहिले वेस्ट बेङ्गलमा छु। अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ वेस्ट बेङ्गलभित्र पस्नुपर्ने हुन्छ है। एक हातले क्यामेरा पक्रेर एक हातले ड्राइभ गर्नु चाहिँ धेरै साह्रो पर्दो रहेछ। एकदमै चिप्लिन्छ नि त, त्यसले गर्दाखेरि एकदम गाह्रो चाहिँ हो वेस्ट बेङ्गलमा। यति मात्रै देखाएँ मैले, यति मात्रै देखाएँ। यो यहाँ मुनि खोला चाहिँ रामबाङ खोला हो, यो चाहिँ यहाँ मुनि चाहिँ रामबाङ खोला हो। अनि दुई तिनवटा खोला मिक्स हुन्छ अरे यहाँ चाहिँ होइन। हेर्दै गर्नु होला प्लिज। अहिले चाहिँ म गोकदेखि अलिकति माथि आइपुगेँ है, सरी, कर्मटारदेखि अलिकति माथि है। पछाडिको नजारा चाहिँ यस्तो छ है। यता चाहिँ सिक्किम हो, यता चाहिँ अलिक छोडेर आएँ मैले, यता चाहिँ सिक्किम, यता चाहिँ बेङ्गल है। एकदमै गाह्रो भइरहेछ, टेन्सन पनि छ है। अब एउटा मतदानबाट है, भोटर लिस्टबाट नाम हटिनु भनेको धेरै गाह्रो हो। एउटा सिटिजनसिप नै गुमाउनु जस्तै नै हो है। अन्त कति पिर तकलिफ छ नि त मनमा होइन। तर भए पनि जाँदैछु आज उनीहरूमा दार्जिलिङमा, के हुने कस्तो हुने मलाई पनि त्यति साह्रो राम्रो साथले स्पष्ट साथले दिमागमा आइडिया पनि छैन। अब त्यहाँ गएर नै जान्छु के कस्तो हो होइन। अनि एउटा नागरिकताबाट नाम हटिनु, यो हटिनु भनेपछि धेरै गाह्रो रहेछ कि एकदमै। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ म चाहिँ टक्कै यतानिर टक्कै हाम्रो गोकको मुनिपट्टि बसेर चाहिँ एकदम हल्का है, यहाँबाट चाहिँ वाइफ साहबलाई पनि, बुढीलाई पनि कल गर्नु भनेर चाहिँ अब यहाँबाट हेरौँ के गर्ने हो भन्ने। ल, आज चाहिँ म यही बाटो आएँ है। यो बाटो चाहिँ सरले नजानु भन्दै थियो हाम्रो है, हाम्रो लोकबहादुर सरले नजानु भन्दै थियो, तर भए पनि आएँ। यहाँबाट चाहिँ अलिकति राम्रो दृश्य देख्दो रहेछ है। यो चाहिँ नजारा हो, जमुने हो, जामुने। पहिलानिर बलिउडको सिङ्गर सोनु निगम पनि आएको थियो सन् 2000 त्यस्तै 12, 13, 14मा होला, I don't have idea.
चाहिँ मलाई याद भएन। हामी पनि प्रोग्राम हेर्ने त रातभरि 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 कस्तो माथिनिर निक्लिनु, रोडमा निक्लिनु गाह्रो भइरहेको थियो। यहाँतिर चाहिँ हेर्नुहोस्, यो चाहिँ जामुनी हो तल, एकदमै राम्रो छ। साइडमा ब्रिज पनि छ, त्यहीँबाट ब्रिज हुँदै ऊ पर बाटो देख्नुहुँदैछ नि जङ्गलको, त्यहाँबाट माथि निक्लिनु पर्ने हुन्छ है। अहिले धेरै टाइम पनि बितिसकेको छ। अनि अलिकति नजारा लिउँ न त होइन, यो चाहिँ एकदमै रमाइलो भइरहेको छ, एकदमै एकदमै नजारा राम्रो रमाइलो भइरहेको छ हो। ल let's see है, हेर्दै गर्नु होला सबैजनाले।
प्लिज गाइस, सबैले माया गरिदिनु होला है, साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्दैछैन भने गरिदिनु होला है। मैले आशा राखेको छु हजुरहरूप्रति, सधैँभरि माया गरिदिनु होला है। मेरो युट्युब च्यानल हेरेर लास्टसम्म हेरिदिनु होला। मलाई वाच टाइमको एकदमै खाँचो छ।
तपाईँहरूले यो चाहिँ देख्नुहुँदैछ नि, यो चाहिँ भक्ते भाइहरू राइजिङ स्टार्सको रिसोर्ट चाहिँ यहीँ छ। यो बाटो जानुभयो भने चाहिँ तपाईँहरूले मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ यो भ्लगमा चाहिँ मैले डिटेलै हालिदिएको छु है। डिटेल मतलब कि यो बाटो आउनुभयो भने चाहिँ भक्ते भाइहरूको रिसोर्ट चाहिँ त्यहाँ छ, देखिरहनु भएको छ नि, टक्कै त्यहीँ छ। यो बाटो गएपछि टक्कै साइडमा चाहिँ भक्ते भाइहरूको राइजिङ स्टारको यो रिसोर्ट छ। त्यहाँनिर तपाईँहरूले हल्ट गरेर खाजासाजाहरू पनि के पनि खान सक्नुहुन्छ, लुथु पनि माया नजारा पनि लिन सक्नुहुनेछ है। यस्तो भिड भइरहेछ कि यहाँ चाहिँ। चहल पहल हेरिहाल्नुहोस् तपाईँ डकुमेन्टको लागि यताउता। यहाँ पनि छैन।
यो चाहिँ आजको त्यहाँको है हलचल। यो चाहिँ आज चाहिँ यहाँ चाहिँ 6 अप्रिल 2026 है, एसिआरको भिडान्त चाहिँ यस्तो भइरहेको थियो है। जस्तो सुकै भए पनि डकुमेन्ट सकुमेन्ट बुझाइराखेँ है। त्यहाँदेखि चाहिँ हतार हतार गरेर फर्केको। ड्युटी पनि जोइन गर्नुपर्छ मैले आज है, छिटो छिटो गएर। अहिले लगभग टाइमहरू त्यस्तै भइसकेको छ, 2हरू बजिसकेको थियो है त्यति बेलासम्म चाहिँ त्यहीँनिर दार्जिलिङमै।
यो साइडमा चाहिँ डिस्ट्रिक्ट एसोसिएसन यहाँ आएर चाहिँ हेल्प डेस्क लागेको छ है भित्रनिर। तपाईँहरूले गर्नुहुन्छ, यस्तो भिड छ है। अहिले त म चाउमिन खान्छु यसरी। यो चाहिँ स्ट्रिट फुड लागेको छ यहाँनिर हो। एकदमै अहिले चाहिँ 5:10 भइसक्यो, पुरा चहल पहलै खराब छ यहाँको। यस्तो छ आजको दृश्य यहाँ चाहिँ टक्कै छ। अब घर मेरो स्कुटी पर रोकिरहेको छु है।
Let's see. एसआइआरले पनि मान्छेलाई बहुत पेनिक गरायो है, मान्छेलाई रुवायो, धेरै गाह्रो छ। ल अब चाहिँ म आफ्नो स्कुटीको तर्फ आइपुग्न आँटेँ यहाँनिर है। यस्तो छ स्कुटी, अब कसरी निकाल्ने होला मलाई त्यो गाह्रो भइरहेछ यहाँनिर, कसरी चाहिँ निकाल्ने होला मैले चाहिँ यहाँनिर चाहिँ है, अब निकाल्नु गाह्रो पर्ला जस्तो छ। अहिले भने चाहिँ म तलनिर आइपुगेँ है एसआइआरको। मैले त्यो भित्र चाहिँ ब्लकभित्र चाहिँ एसडिएम अफिसभित्र चाहिँ खिच्नु दिएन, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ गरिनँ है, त्यहाँ भ्लगै बनाइनँ। अहिले चाहिँ म तल रोडमा आएर चाहिँ भ्लग गर्दैछु यहाँनिर है। यसो है, यस्तो दामी वेदर भइरहेको छ आज, हल्का हल्का है। सताउनु चाहिँ सताइरहेको छ हो, यताउता हो, मस्ती मार्दै हो, त्यो फ्लोमा मजाले गर्दैछ होइन। एकदमै सतायो, सताउनुसम्म सतायो एसआइआरले चाहिँ, त्यो इचोके केही छैन, तर भए पनि एकदमै रमाइलो भयो यात्रा है। अहिले चाहिँ मैले चाहिँ मेरो स्कुटी चाहिँ यहाँ रोकेर चाहिँ गरिरहेको छु यसरी हो। यस्तो भाइहरूले मजाले स्कुटी निकालेर जाँदैछ मजाले है। Let's see, माया गरिदिनु होला सबैजनाले है। म चाहिँ हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा है पुरा यो चाहिँ भाटाक टकबरको एरिया हो। अनि भाटाक टकबर अरे घुम्दै घुम्दै चाहिँ आज चाहिँ यहाँसम्म आएको छु है। मेरो पछाडि ब्याकग्राउन्ड is कमान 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 छ। यहाँ चाहिँ मजुर पनि छ, देख्नुभयो पिकअप, देख्नुभयो पिकअप, पिकअप पनि रहेछ मजुर हो। यस्तो कति रहेछ नि, पिकअप पनि रहेछ कि मजुर, टक्कै यो पनि देख्नु पाइयो। चढ्दैछ मजाले पिकअप देख्नुभयो। अहिले भने चाहिँ म चाहिँ जमुने ब्रिजमा आइपुगेँ है। यो ब्रिजमा चाहिँ पहिला चाहिँ मुभी सुटिङ हुनु भएको थियो बर्फी। अन्त अहिले चाहिँ लगभग 5 बजेर 55 मिनट गइसकेको छ है। अब यहाँबाट अझै मेरो घर पुग्नु लगभग 1.5 घन्टा लाग्छ, 2 घन्टा, 2 घन्टा लाग्छ हो। Let's see के हुने हो। अनि धेरै अल्छी लागिरहेको छ एसआइआरले गर्दाखेरि। हेरौँ अब एसआइआरको भित्र चाहिँ मैले खिच्नु पाइनँ है, नखिच्नु भन्यो नि त्यहाँनिर, it's not allowed camera भन्यो होइन। तर ठिकै छ, के छैन। अब यसरी नै यहाँनिर चाहिँ अहिले जमुने चाहिँ आइपुगेको हो है। म चाहिँ अहिले चाहिँ बिहानको खाना चाहिँ अहिले मात्रै खाँदैछु, लगभग 4 बजिसकेको छ है, 4 बज्नु 10 मिनट छ है। एसआइआरले चाहिँ गर्नु पऱ्यो, तर अहिले चाहिँ मलाई बिच पुल बजारमा आएर चाहिँ खाना खाँदैछु है। खाना खाइसक्नु आँट्यो, फेरि यहाँबाट चाहिँ आफ्नो ड्युटीमा जाने हो टक्कै। ड्युटीमा गएर चाहिँ फेरि यहाँबाट बिजनबारी, बिजनबारीबाट फेरि नाम्ची जाने हो। भ्लग चाहिँ हेर्दै गर्नु होला। एसआइआरले गर्नु गऱ्यो, 4 बज्नु लगभग 10 मिनट छ। यो चाहिँ अहिले मात्रै खाँदैछु खाना चाहिँ हो, खाना सक्नु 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 लागेको छ। ल मेरो भ्लगलाई चाहिँ यहीँ एन्ड गरेँ आज है। 6 अप्रिल 2026 है, एसआइआरको सिलसिलामा दार्जिलिङ गएर अब है बिजनबारीमा आएर पुल बजारमा खाना खाएर है यो भ्लग चाहिँ मैले यहीँबाट एन्ड गरेँ। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया, माया, साथ सपोर्ट दिनु होला। सधैँभर मेरो भ्लगमा जोडिरहनु होला है। कोही कोही बेला भ्लगले पनि राम्रो लिएर आउँछु है। तपाईँहरूको साथ सपोर्ट चाहिँ मलाई एकदमै जरुरत छ। सब्सक्राइब, कमेन्ट पनि लेखिदिनु होला, जे गल्ती भएको छ है कमेन्ट पनि मुनि गरिदिनु होला भन्दै यो भ्लगबाट चाहिँ बिदा लिएँ। बाई बाई, हस् त guys, see you next another vlog.